नेपाल स्वास्थ्य अनुसन्धान परिषदले डेंगु रोगका बारेमा जनचेतना जगाउन महाअभियान सञ्चालन गर्न सुझाव दिएको छ। डेंगु रोगको पछिल्लो अवस्थाबारे जानकारी दिन सोमबार आयोजित अन्तर्क्रिया कार्यक्रममा परिषदले रोगबाट बच्न महाअभियान सञ्चालन गर्न सरकारलाई सुझाव दिएको हो। नेपालमा एडिज एजिप्टाई जातको लामखुट्टेले 1800 मिटर तथा एडिज अल्बोपिक्टस जातको लामखुट्टेले 2100 मिटर उचाइमा प्रजनन गर्ने गरेको परिषदले जनाएको छ। ती लामखुट्टेले फुल पार्दा मुख्य प्राथमिकतामा फ्याँकिएका टायरलाई राखिएको पाइएको छ। परिषदले गरेको अध्ययनबाट माथिल्लो भूभागका जिल्लामा 16% र तल्लो भूभागका जिल्लाहरूमा 53% मानिसले डेंगुका बारेमा थाहा भएको जानकारी दिएको हो। त्यस्तै 13% मानिसहरूले मात्र डेंगु रोकथामको उचित उपाय अपनाएको पाइएको छ। यस रोगलाई महामारीका रूपमा फैलन नदिन र यसलाई नियन्त्रण गर्न देशव्यापी जनचेतना महाअभियान फैलाउन आवश्यक रहेको छ। धुवाँ आउने विषादीले वातावरण र मानिस स्वास्थ्यमा नकारात्मक असर गर्ने र डेंगु रोग वाहक लामखुट्टेका प्रजातिको संख्या नियन्त्रण गर्न पनि नसकेको परिषदले जनाएको छ। अन्तर्क्रिया कार्यक्रममा परिषदका डाक्टर रविन्द्र विशीले डेंगु जाँच्ने र्यापिड डायग्नोस्टिक किटको प्रयोगले सामान्य रुगाखोकीमा पनि पोजिटिभ देखाउने बताउनुभयो। सन् 2007मा 5 जिल्लाबाट सुरु भएको संक्रमण हाल 60 भन्दा बढी जिल्लामा फैलिएको छ। परिषदले डेंगु महामारी नभएको र साधारण ज्वरो आउने बित्तिकै नआत्तिन पनि आग्रह गरेको छ। परिषदले हाल 660 जनामा यसका बारेमा अनुसन्धान गरेको थियो। डेंगुले नेपालमा यस वर्ष 6 जनाको ज्यान लिइसकेको छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।